कुरामा हामी सबै एक भएर लाग्नुपर्छ। दलहरू यसमा दलहरू नै लाग्नुपर्छ।
क्यामेरा।
कर्मचारी साथीहरूले यो धेरै निर्णय गर्न सक्नुहुन्न।
क्यामेरा।
हामी अलि अलोकप्रिय भए पनि मेयर साहब अहिले तपाईँ जित्नुभयो, अर्को साल तपाईँ अलोकप्रिय म जित्नुभयो, म अलोकप्रिय भए तपाईँ जित्नु होला, यसमा हामी जाने। मैले मेरो एउटा अनुरोध। दोस्रो कुरा, यसमा हाम्रो धवल सरको पनि त्यत्तिकै छ। हामीले बुद्धविहारका एमडीलाई ल्याएर यहाँ ठुलो कार्यक्रम गरेर यहाँबाट दिल्ली लाने कुरा उहाँले दिल्ली समेत गएर त्यहाँको दिल्ली एयरपोर्टमा कुराकानी गर्नुभयो। त्यसपछि उहाँले हामीसित हात खडा गर्नुभयो मेयर साहब हामीसित कि मेरो बसले चाहिँ त्यहाँ दिल्लीमा स्लट गर्ने चाहिँ ल्यान्डिङ गर्ने समय मैले पाउन सकिनँ, यो राजनैतिक स्तरबाट चाहिँ गरिदिनु पर्यो भनेर उहाँले हामीलाई भन्नुभयो।
हात निकाल न।
पछि हामीले कुरा बुझ्दाखेरि सानो जहाजले समय नपाउने, ठुलो जहाज कम्तीमा 100 जनाभन्दा माथि बोक्ने जहाज आयो भने त्यसले पाउने। अब 100 जना बोक्ने जहाज त 105 जना कश्मीरीहरूले नेपालगञ्जमा चाहिँ सहज ढङ्गले चाहिँ उडान गरेको थियो। अझै 200 मिटर अब थपिएपछि त त्यो बेला त अझै मलाई लाग्छ 1500 मिटर पनि थिएन। अब अहिले 1500 भयो, अरू 200 थपे 1700 मिटरमा त्यो जहाज आउँछ। बरु यिनै कम्पनीहरूलाई अलिकति मन्त्रालयले, सिभिल एभिएसनले अरूले अलिकति प्रमोट गरेर उहाँहरूलाई 100 सिटको जहाज त्योभन्दा माथिल्लो जहाज ल्याउने लगाएर छिटोभन्दा छिटो, अब इन्टरनल कुरो त अहिले डी साहबले भन्नुहोला सबै कुरा। र यो नेपालगञ्जदेखि दिल्ली उड्ने कुराले यसको चाहिँ हाम्रो यो क्षेत्रको भविष्य जोडिएको छ। यसमा मूल रूपमा चाहिँ हजुरहरूकै भूमिका प्रमुख छ।
पनि विकास हुने भएको हुनाले यसलाई गरिदिनु होला भन्ने मेरो ठुलो विश्वास र आशा छ। र अर्को कुरा के छ भने म यहाँ आउँदै थिएँ त्यो मेरो यो मणिकापुरको धेरै भाइहरूले के भन्नु भने दिदी तपाईँ जाँदै हुनुहुन्छ, मन्त्रीजी आउनु भएको छ, यो एयरपोर्टको विकास हुने प्रयास हुँदा फेरि जमिन लिने कुराहरू भइरहेछ, हाम्रो जमिनको पैसा पाए हुन्थ्यो। पहिले उहाँले पैसा दिनुभएको रहेछ, तर जायज पैसा नपाएकोले हामीले लिन चाहेनौँ, यो पैसाको पनि उहाँलाई ध्यान दिलाइदिनु होला भनेर भन्नुभएको थियो। र मलाई कस्तो लाग्छ भने अहिले मास्टर प्लान प्रस्तुत भयो, अब यो आफ्नो टाइममा हुन्छ पनि होला, त्यसकारण नि छिटोभन्दा छिटो।
चाहिँ यो मानसरोवर जाने बाटो दैलेख, यो चाहिँ श्री स्थानहरू, काँक्री बिहारहरू लगायत विभिन्न चाहिँ पर्यटकीय स्थलहरू चाहिँ छ। यसको लागि चाहिँ यो दिल्ली टु नेपालगञ्ज भयो भने यसबाट पनि धेरै ठुलो चाहिँ फाइदा यहाँका जनताले लिन सक्छन् र यी जिल्लाहरू जहाँ पर्यटकहरू पुग्छन् त्यहाँहरूले पनि लिन सक्छन्। र यी कुराहरूलाई पनि मन्त्रीजीहरू लगायत यहाँ चाहिँ उपस्थित सम्बन्धित व्यक्तिहरूबाट यसमा चाहिँ सहयोग हुनेछ भन्ने आशा राख्दै।
यहाँका बासिन्दाहरूलाई अलि तपाईँहरू उठ्नु पऱ्यो भने भवन छोडिदिनु, स्वाट्ट उठ्दाखेरि छतमा पऱ्यो भने बेकार सर्वनाश हुन्छ, जाओस् उतै भनेर भन्नुभयो त्यहाँका बासिन्दा। ती भन्ने मान्छेहरू पनि हुनुहुन्छ, म पनि छु। त्यो भएर यहाँ आएको। आजको जस्तो स्थिति भए खजुराबाट विमानस्थल राजा आउँदैन थियो। त्यसो हुँदा त्यसको पनि इतिहास चाहिँ राख्नुपर्छ उड्डयन मन्त्रालयले, होइन। अर्को कुरा चाहिँ तपाईँको के हो भनेदेखि अब यो जग्गा अहिले यो उसको अधिकरणको कुरा आयो, मुआब्जाको कुरा आयो। अधिकरण र मुआब्जाको कुरामा मन्त्रालय पनि अति चनाखो हुन आवश्यक छ, किनभने दुईटा अधिकरण र दुईटा मुआब्जाको विषयमा म आफू प्रत्यक्ष संलग्न छु। जति चोखो भए नि कति बदमासी हुँदो रहेछ भन्ने कुरो देखिएको छ। एउटा हाम्रो यो ल्यान्डफिल्ड साइडको, एउटा सिक्टाको, होइन। अब गर्नेले गरिहाल्दो रहेछन्। त्यसो हुँदा यहाँ के देखिएको छ भनेदेखि यो मुआब्जा दिने लिने भन्ने कुरा पनि अब त्यतिखेर सूचना जारी गरेपछि लिनु पर्थ्यो, किन लिएन? सायद आवश्यकता हुनेले त लियो, आवश्यकता नहुनेले नलिएको होला, हेरौँला भनेर जसले खप्न सक्थ्यो त्यसले नलिएको। त्यसो हुँदा यो मुआब्जा दिने कुरा पनि कसरी दिने भन्ने कुरा सोध्नु पर्यो। यहाँ त मुआब्जा दिने लिनेमा पनि लेनदेन हुन्छ। म यहाँ हामी सबै तयार हुनु पर्यो, हामीले दायाँ बायाँ गर्नु भएन, कसलाई कति क्षति हुन्छ भन्नेसँग पनि हामीले सोच्नु भएन, होइन। अब प्राविधिक विषयका कुराहरू के के हुन्, कसरी हो, होइन। अब हामीले सामान्य देखेको कुरा त के थियो भनेदेखि हामी यतातिर विस्तार गऱ्यौँ भने यो सामुदायिक वन छ, यही वनलाई लियौँ भने पनि चाहिँ हल हुन्छ भन्ने छ हाम्रो सामान्य बुझाइ है। अब प्राविधिक हिसाबले चाहिँ त्यो कसरी हल हुन्छ त्यो त अब प्राविधिकहरूले नै अगाडि सार्ने। हाम्रो राज्य सत्तामा परिवर्तन भयो, गणतन्त्र आयो, हामी भित्र भएको जो प्रतिगामी चेतना छ त्यो प्रतिगामी चेतनामा कहीँ बदलाव आएको छैन। त्यो नआएको कारणले राजधानी बुटोलमा भयो। त्यो प्रतिगामी चेतनामा बदलाव नआएको कारणले राजधानी बुटोलमा भयो 5 नम्बरको। त्यो चेतना चाहिँ अलिकति प्रगतिशील भएको भए त्यो पाएक पर्ने ठाउँमा हुन्थ्यो।
सबैलाई पाएक पर्ने ठाउँमा। अब त्यो प्रतिगामी चेतनाले त्यतिखेर काम गरेर हामी त्यहाँबाट पनि ठगिएका छौँ, अन्यायमा परेका छौँ, होइन। अनि हाम्रो सङ्घर्ष पनि छ। अब यो तपाईँहरू अलिक छलफल गर्ने ठाउँ पनि हुनुहुन्छ, हाम्रो सङ्घर्ष पनि छ। फेरि हामीलाई अलिक पाएक पर्ने ठाउँमा हुन्न भनेदेखि हामी 6 नम्बरमा जान्छौँ भन्ने पनि छ हाम्रो, होइन, त्यता जान्छौँ भन्ने कुरा पनि छ। त्यसो हुँदाखेरि चाहिँ अहिले यही विषयमा चाहिँ भएको कारणले अब यो एयरपोर्टको विस्तार गरेर उनीहरूलाई चाहिँ नियमित बनाइदिने हो भनेदेखि जिल्लाको चाहिँ एउटा महत्त्वपूर्ण चाहिँ प्रगति पनि हुन्छ। अघि सिडिओ साहबले पनि भन्नुभयो।
र भविष्यको लागि एउटा महत्त्वपूर्ण योजना ल्याएर नागरिक उड्डयन तथा पर्यटन मन्त्रालय हाम्रो बीचमा आएको छ र हामी सबैले गौरव पनि गरेका छौँ। मलाई त असाध्यै खुसीको अनुभूत भएको छ। हामीले कति गर्न सक्छौँ हामी गरौँ, हामीले गर्न नसके पनि हामीले नेपालमा खास गरी 3वटा अन्तर्राष्ट्रिय विमानस्थल पछाडि हाम्रो गुरु योजना तयार भयो। नेपालगञ्ज विमानस्थलको गुरु योजना मास्टर प्लान तयार भयो र हामी जे काम गर्दैछौँ त्यही गुरु योजनाका आधारमा मात्रै गर्छौँ अथवा त्यही मास्टर प्लानको आधारमा मात्रै गर्छौँ भनेर अहिले भर्खरै मात्रै निर्देशकजीले पनि र सबैले भन्नुभयो। यसो हुँदाखेरि यो सबैभन्दा हाम्रो लागि खुसीको कुरा हो भन्ने मलाई लागेको छ। र बाँकेमा एउटा राष्ट्रिय गौरवको महत्त्वको परियोजना थप भयो भन्ने पनि मलाई लागेको छ। हामी शिक्षा सिँचाइ आयोजना हाम्रो राष्ट्रिय गौरवको आयोजना छ, हुलाकी सडक हाम्रो राष्ट्रिय गौरवको आयोजना हो। खास गरी नेपालगञ्ज हिल्सा सडक, कर्णाली कोरिडोर जसलाई भनिरहेका छौँ, त्यो सडक हाम्रो राष्ट्रिय गौरवको आयोजना हो। र हाम्रो आज यो गुरु योजनाले के अनुभूत भयो भने हामी एउटा देशको असाध्यै महत्त्वपूर्ण गुरु योजनाद्वारा पनि बाँके आज सुशोभित भएको छ। हामीलाई केही वर्ष लाग्ला, तर हामीले अब जे काम गर्छौँ योजनाबद्ध तरिकाले गर्छौँ भन्ने कुरा आज यो योजनाले पुष्टि गरेको छ, प्रमाणित गरेको छ। त्यसैले म माननीय मन्त्रीजीलाई, खास गरी माननीय मन्त्रीज्यू, तत्कालीन माननीय मन्त्रीज्यू रविन्द्र अधिकारीले असाध्यै उच्च महत्त्वका साथ जति बेला हामीले धेरै छलफल पनि गऱ्यौँ, बाँके र बर्दियाका 10जना सांसदहरूले संयुक्त रूपले हस्ताक्षर गरेर माननीय मन्त्रीजीलाई तत्कालीन बजेटमा यहाँको गुरु योजना समावेश गर्न हामीले यसलाई अलि बढी जोड गरेका थियौँ। र त्यस पछाडि मन्त्रीजीले असाध्यै जोड दिएर एकातिर यहाँको पूर्वाधार निर्माण गर्ने र अर्को हवाई रुटको सन्दर्भमा पनि उहाँले आफै पहल गरिराख्नु भएको थियो। माननीय मन्त्रीजी आइसकेपछि खास गरी हाम्रो योगेश भट्टराई देशको एउटा राष्ट्रिय स्तरमा उठिसकेको लिडर हुनुहुन्छ, ऊर्जाशील नेता पनि हुनुहुन्छ। हामीलाई एउटा आशा छ, नेपाल खास गरी हवाई विकासको क्षेत्रमा जुन एउटा साँघुरो दायराभित्र हामी रहने गरेका छौँ, त्रिभुवन विमानस्थल, त्यसको 15 मिनटमा निजगढ विमानस्थल, अन्तर्राष्ट्रिय विमानस्थल, त्यसको 23-24 मिनटमा पोखरा, त्यसको खास गरी 23-24 मिनटमा फेरि भैरवा। हामी एउटा यस्तो गोलो चक्रभित्र फसेका रहेछौँ र त्यो चक्रबाट माननीय मन्त्रीजीले खास गरी पूर्व र पश्चिमलाई सम्बोधन गर्ने भनेको नेपालगञ्जलाई सम्बोधन गर्ने हो, जसलाई अगाडि साथीहरूले भन्नुभएको छ यहाँका 26 जिल्लालाई सम्बोधन गर्ने हो र यहाँका 3वटा प्रदेशलाई सम्बोधन गर्ने कुरा हो यो भने। त्यस्तै गरी पूर्वमा पनि त्यो विराटनगर हुनसक्छ या भद्रपुर हुनसक्छ, त्यसको बारे मैले ठोकुवा गर्दिनँ, माननीय मन्त्रीज्यूले आफै हेरिराख्नु भएको होला र त्यो संस्थाका साथीहरूले हेरिराख्नु भएको छ भन्ने मलाई लाग्छ। त्यस अर्थमा हेर्दाखेरि खास गरी पहुँचको आधारमा र प्रेसरको आधारमा विकास गरिने हाम्रो जुन प्रवृत्ति छ त्यो प्रवृत्तिलाई माननीय मन्त्रीजीले तोडिदिनु हुनेछ र खास गरी जनताको पहुँचलाई मध्यनजर गरेर बहुसङ्ख्यक जनताको विकास समृद्धिलाई आधार बनाएर नेपालगञ्ज विमानस्थलको जुन गुरु योजना निर्माण गरेर हामीलाई एउटा सपना, एउटा जीवन देखाउनु भएको छ र मलाई लाग्छ यसको कार्यान्वयनको सन्दर्भमा पनि त्यही खालको गति पैदा हुनेछ।
अर्थात् यो जग्गा, अब यहाँ सुरुमै जग्गाको कुरो आयो। जग्गा अधिग्रहणको कुरो काम 40 वर्ष पहिले सम्पन्न भइसकेको थियो। अब यहाँ अहिले आएर यो म पनि यो विमानस्थलमा चार वर्ष बसेको हुँ, 2050देखि 2054को बिचमा। मैले त्यस अवधिमा जग्गा सम्बन्धी खिचलो कहिले पनि सुनिनँ। र विशेष गरिकन 2064 सालपछि र त्यसको 1-2 वर्षपछि मात्रै यस सम्बन्धी विवादहरू उठ्न थालेको हो। र अचम्म लाग्छ कि अब दोस्रो तेस्रो पुस्ताले आएर जग्गा खोज्ने भनेको अनौठो कुरो हो यो।
आजसम्म उहाँहरूको जग्गा कहाँ हराएको थियो, खेतीपाती कहाँ भइरहेको थियो, हैन? यो यसमा अलिकति चाहिँ यसलाई सबैजनाले गम्भीर रूपमा लिनुपर्छ। र यस्तो यहाँ मात्रै होइन, नेपाल राज्यभरि नै विमानस्थलमा हामीले यो समस्या भोगेका छौँ। विराटनगरमा 2021 सालमा अधिग्रहण भएको जग्गाको रेकर्ड खोज्न उहाँको नाति नातिनाहरू आउनुभयो र हामीले केही पनि गर्न सक्ने अवस्था छैन, यहाँहरू आफ्नो कानुनी उपचार गर्न सक्नुहुन्छ भनेर उहाँलाई भन्यौँ। त्यही कुरा यहाँ पनि लागू हुन्छ। हामीले जग्गामा कसैले पनि निर्णय गरेर न मन्त्री परिषदले सक्छ न कसैले सक्छ, यो टुङ्गिसकेको अवस्था हो। यदि न्याय चाहिन्छ भनेपछि अदालत मात्रै विकल्प हुन्छ। यो धेरै ठाउँमा यही भइरहेको छ र म यहाँ पनि त्यसैको लागि सुझाव दिन चाहन्छु। र त्यसैले जग्गा सम्बन्धी विषयमा धेरै छलफल गरिसकेका छौँ र यसमा फर्दर चाहिँ अब म त्यति उल्लेख गर्न चाहन्न। र टर्मिनल भवनको सम्बन्धमा पनि कुरा उठ्यो, पुरानो त अर्कै थियो, अहिले अर्कै आयो भन्ने पनि कुरा उठ्यो। त दिल्ली उडान गर्ने तयारी भइसकेको थियो, माघदेखि उडान सञ्चालन गर्ने कुरो भएको हुनाले तत्काल लागि हामीले 3 महिनाभित्र टेम्पोररी नेचरको एउटा टर्मिनल बिल्डिङ बनाउने भनेर हामीले डिजाइन गरेको हो। तर विविध कारणले गर्दाखेरि दिल्ली उडान सम्भव भएन। ती कारणहरू के के हुन् भन्दाखेरि सबभन्दा पहिलो कुरो त हवाई रुटमा अझै पनि समझदारी हुन सकेको छैन। अब यो धेरै नै उच्च तहको कुरा हो। प्रारम्भिक तहमा एक खालको समझदारी भएको थियो, त्यसको सेफ्टी एसेसमेन्ट भनिन्छ, उडान सुरक्षाको चाहिँ रिस्क आकलन गर्ने कुरा। यसमा चाहिँ रिस्क छ भन्ने भारतीय पक्षबाट आएको हुनाले कुरा अगाडि बढ्न सकेको छैन। त्यसैले गर्दा हवाई रुट प्राप्त हुन सकेन। त्यसपछि बुद्ध एयरले त्यही पनि डोमेस्टिक एउटासम्म दिने हो कि हाम्रो नेपाली एयरलाइन्सलाई भन्ने खालको पनि प्रयास भएको हो। त्यसमा दिल्ली एयरपोर्टले साना विमानस्थललाई, साना वायुयानलाई विमानस्थलमा अवतरण गर्ने अनुमति दिँदैन। जसरी हामीले पनि टिआइएमा साना वायुयानलाई निरुत्साहित गरेका छौँ, त्यसै गरिकन अन्तर्राष्ट्रिय विमानस्थलहरूले त्यो नीति लिएको हुन्छ र उहाँहरूले पनि स्लट पाउन सक्नु भएन, त्यसले गर्दा उडान भएन। यसरी दिल्ली उडानमा ढिलाइ भएपछि हामीले नेपालगञ्ज विमानस्थलको नयाँ मास्टर प्लान तयार गऱ्यौँ र विगतमा करिब 40 करोड रुपियाँको जुन अनुमान गरिएको टर्मिनल बिल्डिङ थियो त्यसलाई अझै परिमार्जन गरेर हामीले करिब 1.5 अरबको ठुलो र अन्तर्राष्ट्रिय उडानलाई धान्न सक्ने पर्मानेन्ट नेचरको टर्मिनल भवनको हामीले चाहिँ डिजाइन गरेका छौँ, जुन हामीले आज प्रस्तुत गरेका हौँ। र आज यो वैशाख महिनामा पनि हामीले यसको चाहिँ प्रारम्भिक मास्टर प्लानको छलफल गरेका थियौँ, त्यसमा यही नै मास्टर प्लान हामीले प्रस्तुत गरेका थियौँ। त्यसले गर्दा हामीले यसमा चाहिँ कुनै त्यो अन्यथा गर्न खोजेको होइन। अझै नेपालगञ्ज विमानस्थलमा राम्रो खालको यसको विस्तार अझै राम्रोसँग होस्, विकास राम्रोसँग होस् भन्ने कुराको यो सोच राखेर नै यो गरिएको हो। जहाँ जहाँ सम्भव छ, सबै ठाउँमा सम्भव नहोला, जहाँ जहाँ सम्भव छ ती विमानस्थललाई चाहिँ हामीले मास्टर प्लान बनाएर त्यसको अहिले नै भविष्यमा तेस्रो, चौथो, पाँचौँ जति फेजमा विकास गरे तापनि त्यसलाई आवश्यक पर्ने जग्गा जमिन चाहिँ अहिले राखौँ। किनभने हामीलाई कतिपय ठाउँमा चाहिँ नराम्रो अनुभव पनि छ। काठमाडौँ एयरपोर्टमा पनि हामीले पटक पटक जग्गा अधिग्रहण गऱ्यौँ, त्यो अवस्था उत्पन्न नहोस् भन्नको लागि हामीले अहिले मास्टर प्लान बनाएर चाहिँ यो एयरपोर्टहरूको विकास विस्तार गर्ने सोच बनाएका छौँ। र सोही बमोजिम नेपालगञ्ज विमानस्थल हाम्रो प्राथमिकतामा छ। यो मन्त्रीज्यूले प्रारम्भदेखि उहाँ आएदेखि नै नेपालगञ्ज विमानस्थललाई चाहिँ प्राथमिकता राख्नुभएको छ र यसमा हाम्रो चाहिँ नेपालगञ्ज विमानस्थलमै नेपालगञ्ज क्षेत्रकै हाम्रो चाहिँ नेता अशोक कोइरालाजी उहाँ हामीहरू चाहिँ सहपाठी हुनुहुन्छ सानैदेखिको। उहाँ निकै पटक चाहिँ अब मेरै अफिसमा आउनुभयो। म जहाँ जहाँ सम्भव छ, सबै ठाउँमा सम्भव नहोला, जहाँ जहाँ सम्भव छ ती विमानस्थललाई चाहिँ हामीले मास्टर प्लान बनाएर त्यसको अहिले नै अन्यत्र के देखिन्छ भन्दाखेरि जग्गाको लागि त्यहाँका स्थानीय निकायहरू, त्यहाँको प्रदेश सरकारले पनि सहयोग गरिरहेको छ। हामीले त्यो कहाँ देख्यौँ भन्दा भैरवामा देख्यौँ, त्यो पोखरामा देख्यौँ, अहिले विराटनगरमा हामीलाई दबाब छ र उहाँहरू जग्गा पनि हामी नै उपलब्ध गराउँछौँ, हामी नै किन्छौँ। राज्यको सम्पत्ति हो, प्रदेशले किने पनि राज्यकै पैसा जान्छ। अब जग्गा किन्ने कुरा नेपाल सरकारले रातो बुकमा राखे पनि राज्यको पैसा जाने हो। त्यतिसम्म पनि उहाँहरूले अफर गर्नुभएको छ। भनेपछि यहाँ यस सम्बन्धमा खिचलो गर्नु आवश्यक छैन। यदि जग्गा उपलब्ध हुन सक्दैन भने प्राधिकरणले नेपाल विमानस्थल विस्तार गर्न सक्दैन। यो कुरालाई चाहिँ ध्यान राखेर सबैजनाबाट सहयोग प्राप्त होस् भन्ने हामीले आशा लिएका छौँ। र बुद्ध एयरले नेपालगञ्जबाट पोखरा उडान गर्ने विषयमा उहाँहरू सकारात्मक हुनुहुन्छ र छिटै नै सम्भवतः उहाँहरूले उडान गर्नुहुन्छ। यसपछि पनि काठमाडौँ गइसकेपछि हामीले उहाँहरूसँग बसेर अहिले हाम्रो प्राधिकरणको नीति के छ, मन्त्रीज्यू आएपछि उहाँले के भन्नुभयो भन्दाखेरि प्रदेश प्रदेशबिच चाहिँ प्रदेश प्रदेशका राजधानीहरू बिच, अन्तर प्रदेश राजधानीका बिच चाहिँ तपाईँको हवाई सम्पर्क जोड्ने त्यो नीति 141 बुँदेमा परिसकेको छ मन्त्रीज्यूको।
र त्यसअनुसार हामीले यो सुरु गरिसकेका छौँ। अब अहिले पोखरा र भैरवा, त्यस्तै निकट भविष्यमै भद्रपुर र भैरवा, विराटनगर र भैरवा र छिटै नै नेपालगञ्ज र पोखराको बिच पनि उडान सञ्चालन हुन्छ। र यति रनवे हामी बढाउँछौँ। यसले गर्दा अहिले सञ्चालनमा भइरहेका जुन टर्बोप्रोप छ र चाहिँ सिआरजे टाइपका साना जेटहरू छन्, रिजनल जेटहरू छन्, तिनीहरूलाई उडान सञ्चालन गर्न सहज हुन्छ, उहाँहरूलाई कुनै पनि रेस्ट्रिक्सन लाग्दैन र उडान सुरक्षा हुन्छ। र त्यसपछि अब हाम्रो अघि फेज वाइज रूपमा जुन प्रस्तुत गरियो सोही बमोजिम हामीहरूले चाहिँ 4 फेजसम्म यसलाई विस्तार गरेर अल्टिमेट रूपमा यसको करिब 12 अरब रुपियाँ लगानी हुने अवस्था छ। र हामी यसमा प्रतिबद्ध भइरहेको अवस्थामा पक्कै पनि यहाँहरूबाट सहयोग प्राप्त हुन्छ। यहाँहरूले आर्थिक सहयोग गर्न नसके तापनि कम्तीमा पनि हामीले गर्ने कार्यमा चाहिँ सहयोग पुर्याइदिनु हो भने नेपाल चाहिँ विमानस्थल छिटोभन्दा छिटो निर्माण गर्नमा कुनै समस्या पर्ला जस्तो लाग्दैन। यति भन्दै।
बाँके जिल्लाका प्रतिनिधि सभाका मान्य सदस्यज्यूहरू र अन्य जनप्रतिनिधि मित्रहरू सबैले नेपालगञ्ज विमानस्थलको स्तर उन्नतिको विषयमा मलाई पटक पटक ध्यानाकर्षण गर्दै आउनुभएको थियो र मैले नेपालगञ्जमै एउटा बैठक गरौँ। यस्ता बैठकहरू काठमाडौँमा गर्दा त्यसले राष्ट्रिय महत्त्व त्यति पाउँदैन, तर नेपालगञ्जमा गरिसकेपछि कमसेकम यहाँ त सबैलाई थाहा हुन्छ, यहाँको मिडियालाई थाहा हुन्छ, मिडिया मार्फत आम जनतालाई थाहा हुन्छ, यहाँका उद्योगी व्यवसायीहरू, यहाँका सबै स्टेक होल्डरहरू पनि यसमा सहभागी हुनुहुन्छ र हामीलाई चाहिएको पनि फेरि यहीँ नै हो। त्यसकारणले नेपालगञ्जमै यो बैठक गर्नको निम्ति मैले सोचाइ बनाएको। नेपालगञ्जको भाग्य भविष्य के छ यो यहाँहरूले बताइसक्नु भएको छ। हिजो के थियो, आज के छ, भोलि कता जान्छ। केही मित्रहरूले नेपालको सङ्घीय संरचना हुँदा नेपालगञ्जले केही मूल्य चुकायो कि भन्ने कुरा गर्नुभएको छ, त्यो सत्य हो मेरो विचारमा। त्यो बेला केही ध्यान दिन सकिएन, बढी हामी भावनात्मक भयौँ। अलिक पछि राख्नु ल, पछि यो कार्यक्रम सकिएपछि भावनात्मक भयौँ। अब को को ज्यादा भावनात्मक भयौँ अहिले त्यता नकोट्यौँ, सबैलाई थाहा छ। यदि त्यो बेला हामी वास्तविक धरातलमा आएको भए आज नेपालगञ्जले यो गुनासो गर्नुपर्ने थिएन, तर समय त बितिसक्यो, अहिले सच्याउने सम्भावना पनि मैले देख्दिनँ। भोलि कुनै भविष्यमा सच्चिएछ भने बेग्लै कुरा हो, तर अहिले तत्काल त्यो सचिने सम्भावना छैन। जसले यसमा गल्ती कमजोरी गर्यो इतिहासमा त्यो चाहिँ समीक्षा होला भन्ने मैले ठान्छु। जुन सेन्टिमेन्टले, जुन भावनाले, जुन इमोसनहरू यहाँ प्रकट भए देशभरि, त्यसको वास्तविक धरातलमा ती इमोसनहरू टेकिएका थिएन, जसले त नेपालगञ्जले एउटा ठुलो ऐतिहासिक अवसर गुमायो भन्ने मलाई लाग्छ। बुटवलबाट नेपालगञ्ज त तान्न सक्नुभयो भने मेरो त शुभकामनै छ, तर यो अहिले हामी केन्द्रीय सरकारको हिसाबले हामी भन्न सक्दैनौँ, प्रदेशका मान्यज्यूहरूले भन्ने कुरा हो। तपाईँहरूले आफ्नो क्षमता देखाएर बुटवलबाट नेपालगञ्ज ल्याउनु भयो भने हाम्रो पार्टीले किन ल्याउनु भयो भनेर तपाईँलाई सोध्दैन। बरु त्यो दिन प्लेन चढेर आएर मैले फुलमालै लगाइदिन्छु। त्यो गर्न तपाईँहरू कोसिस गर्नुहोस्, मेरो तपाईँहरूलाई शुभकामना छ, किनभने यो सम्पूर्ण अधिकार प्रदेश सभामा गइसकेको छ, त्यसैले यहाँहरूले कोसिस गर्नुहोस्। अहिले नेपाल सरकारको खास गरिकन यो नागरिक उड्डयनको क्षेत्रमा धेरै ठुलो परिवर्तन हामीले गरेका छौँ। तपाईँहरूले अघि डाटा पनि हेर्नुभयो, हाम्रो यहाँको प्रमुख, हाम्रो नागरिक उड्डयनको प्रमुखले पनि भन्नुभयो, नेपालगञ्जबाट अहिले पनि हामी 1500 भन्दा बढी दैनिक यात्रुहरूलाई सेवा दिइरहेका छौँ। यो ठुलो क्रान्ति हो र अब यो अझै बढ्छ, यो घट्ने होइन, बढ्दै जान्छ, किनकि हामी पर्यटनको क्षेत्रमा पूर्वाधारहरू विकास गर्दैछौँ, सडक यातायातदेखि हवाई यातायातसम्म। त्यसले हरेक ठाउँहरूलाई अझै बढी माथि उठाएर ल्याउँछ। नेपालगञ्जसँग जुन खालका पर्यटकीय डेस्टिनेसनहरू जोडिन्छन्, चाहे त्यो कर्णाली चिसापानीदेखि अथवा चाहिँ नि यहाँको हाम्रा ठुल्ठुला राष्ट्रिय निकुञ्जहरूदेखि यहाँका धार्मिक सांस्कृतिक केन्द्रहरू जो नेपालगञ्जसँग अनेक हिसाबले जोडिएका छन्, सुर्खेत उता चाहिँ हाम्रो प्युठान लगायतका ठाउँमा भएका सांस्कृतिक केन्द्रहरू, कर्णाली हाम्रो चाहिँ नि प्राकृतिक हिसाबले र सांस्कृतिक हिसाबले पनि असाध्यै महत्त्वपूर्ण पर्यटकीय गन्तव्य हो। यद्यपि त्यसले त्यति महत्त्व पाएको छैन, तर भोलि भविष्यमा पाउँछ। सधैँ कर्णाली त्यो अवस्थामा बस्दैन। त्यसो भए ती सबैलाई जोड्ने एउटा ठाउँ चाहिँ नेपालगञ्ज हो। त्यस कारणले नेपालगञ्जले एयरपोर्टले जुन सेवा दिइराखेको छ, यो सेवा भोलिका दिनमा बढ्दै जान्छ, विस्तार हुँदै जान्छ। त्यस कारणले भोलि भविष्यलाई पनि ध्यान दिँदै आजै हामी त्यसको पूर्व तयारी गर्नुपर्छ भनेर पनि यो बैठक आयोजना गरेका हौँ। र साथै हाम्रो चाहिँ नागरिक उड्डयन प्राधिकरणका महानिर्देशकज्यू सहित सम्बन्धित विभागका चाहिँ प्रमुख सहित इन्जिनियर साथीहरूसहित हामी यहाँ आएका हौँ, हैन। खालि राजनीतिक प्रतिबद्धता दिन मात्रै आएका होइनौँ। हामी प्राविधिक हिसाबले, लगानीको हिसाबले हामी कुन ठाउँमा छ भन्ने कुरा सम्बन्धित हाम्रा चाहिँ कार्यालयहरूले बताउन पर्छ भनेर नै हामी सबै सँगै आएका हौँ। लाई हामी विस्तार गर्छौँ। त्यो विभिन्न फेजमा जुन अघि प्रकट भएको छ, पहिलो फेज दोस्रो फेज गर्दै जाँदाखेरि हामी नेपालगञ्ज विमानस्थललाई जुन तहसम्म तन्काउन सकिन्छ, यसलाई बढाउन सकिन्छ, त्यो ठाउँसम्म जान्छौँ। विशेष गरी आज पनि हामीले फिल्ड, तपाईँहरू यहाँ बस्नुभयो, हामी मिटिङमा अलिकति ढिलो आयौँ, हामी फिल्ड नै हेऱ्यौँ, होइन, अलिकति स्थलगत हेरेपछि अनुमान हुन्छ भनेर पूर्व साइडमा जो खोला छ त्यो खोलालाई कसरी डाइभर्ट गर्न सकिएला भन्ने कुरालाई हेर्दै नै हामी आएका हौँ। हामी पूर्वतिर अलिकति बढ्न सक्छौँ, अहिलेको अवस्थामा त्यो देखिन्छ। तर यहाँहरूलाई म के भन्न चाहन्छु भने त्यो 2023मा कम्प्लिट हुन्छ भनेर हाम्रो चाहिँ डिजी साहबले, त्यस्तै हाम्रो चाहिँ सम्बन्धित विभागका प्रमुखले भन्नुभयो, प्रदीपजीले। तर त्यो 2023मा सकिन्छ र अनि उता जान्छौँ भने होइन, हामी सँगसँगै गर्दै जान्छौँ। पहिलो फेजदेखि नै अन्तिम फेजका कामहरू पनि सँगसँगै गर्दै जान्छौँ, होइन। यो कुरा चाहिँ म यहाँहरूलाई भन्न चाहन्छु। त्यसको निम्ति बजेट नभएको होइन, बजेट छ हामीसँग। अहिले भएन भने अर्को साल हुन्छ, होइन, बजेटको कुनै अभाव हुँदैन। कतिपय चाहिँ शीर्षकहरू परिवर्तन गरेर अति आवश्यक ठाउँमा डाइभर्ट गर्न पनि सकिन्छ। त्यो हिसाबले पनि हामी चाहिँ नेपालगञ्जलाई प्राथमिकता दिन्छौँ। नेपालगञ्ज सुक्यो, नेपालगञ्ज सुक्यो भन्ने तपाईँहरूले नभन्नु होला, खास गरी यहाँका व्यवसायीहरूले, राजनीतिक दलको साथीहरूले नभन्नु होला, त्यो गीत गाउनुको आवश्यकता छैन। म आइसकेपछि नेपालगञ्जमा क्यासिनो स्वीकृत गरेँ। किन क्यासिनो स्वीकृत गर्न आउनुभयो त कोही व्यापारीहरू? किन 5 स्टार होटलहरू स्वीकृत गर्न आउनुभयो, होइन? 5 स्टार होटल यहाँ नेपालगञ्जका कर्णालीका मान्छेले दुःख पाए, कर्णालीको चाहिँ आर्थिक अवस्था कमजोर छ, उनीहरूले नेपालगञ्जमा सुत्न नपाउलान् भनेर 5 स्टार बनाइदिएको होइन, त्यो व्यापार गर्न बनाएको। एउटा व्यापारीले सोचेर नै बनाएको छ, एउटा व्यापारीले क्यासिनो यहाँ सोचेर नै चलाएको छ। किनभने क्यासिनो स्थापना गर्नको निम्ति कति पैसा लाग्छ, एउटा त मैले स्वीकृत गरि नै सकेँ, अर्को पनि पाइपलाइनमा छ, आइराख्नु भएको छ उहाँहरू पनि। भनेपछि यो आकर्षण पैदा भइरहेको छ र यसलाई निरुत्साहित गर्ने होइन हाम्रो भाषणहरूले, यहाँका व्यापारीहरूले निरुत्साहित गर्ने होइन। त्यस कारण हिजो पर्यटन व्यवसायको भेलामा पनि मैले भनेको छु, नेपालगञ्जले जति एक्टिभिटी आफ्नो बढाउँछ, एक्टिभिटिज बढाउँछ, त्यति यसले फाइदा लिन सक्छ। लौ बुटवलमा राजधानी गयो, 6 नम्बर प्रदेशको राजधानी नेपालगञ्जले जोड्नुपर्छ, राष्ट्रिय कार्यक्रमहरू नेपालगञ्जमा तान्नुपर्छ, होइन, ठुल्ठुला महोत्सवहरू, एक्सपोहरू, मेलाहरू, होइन, भ्रमणहरू लगायत नेपालगञ्जले तान्न सक्नुपर्छ। मलाई लाग्छ कि त्यो तपाईँहरूले गर्नु नै हुन्छ। त्यता गर्नको निम्ति पनि म यहाँहरूलाई भन्न चाहन्छु। अब कतिपय कुराहरू हाम्रो डिजी साहबले प्रश्न गरिसक्नु भएको छ। नेपालमा एउटा समस्या हो, त्यो संविधान बनाउने बेलामा पनि धेरै छलफल भयो। यो भूमि कसको, जमिन चाहिँ कसको हो त? कतिपय अन्तर्राष्ट्रिय कन्सल्टेन्टहरू आउँछन्, परामर्शदाताहरू आउँछन् र हामीलाई, होइन, राइट अफ प्रपर्टीको, प्रपर्टी राइटको कुरा सिकाउँछन्। त्यो हामीलाई थाहा छ, मान्छेको चाहिँ नि सम्पत्तिको अधिकार हुन्छ। तर अल्टिमेटली त्यो सम्पत्ति कसको हो त? वन जङ्गल कसको हो, जमिन कसको हो, पानी कसको हो, हावा कसको हो, हिमाल कसको हो? त्यो त राज्यको हो। हामीलाई सिकाउन आउने एकदमै प्रजातान्त्रिक भन्ने मुलुकमा पनि जमिन राज्यकै मातहत छ र एकदमै समाजवादी मुलुक भन्नेकोमा पनि जमिन राज्यकै मातहत छ। हामीले त्यस्ता विकल्प केही खोज्न खोजेका थियौँ संविधान बनाउने बेलामा। अब चौतर्फी ढङ्गले आवाज उठ्यो, लौ यो संविधानले त मान्छेको जमिनै खोज्ने भयो, भूमिहीन बनाउने हो मान्छेलाई। राज्यले कहिले पनि मानिसलाई भूमिहीन बनाउँदैन। राज्यको दायित्व हुन्छ कि जुनसुकै हालतमा पनि आफ्ना नागरिकको वासस्थानको, खाद्यको, सुरक्षाको, शिक्षाको, स्वास्थ्यको दायित्व राज्यको हुन्छ।
त्यो दायित्वबाट राज्य कहिले पनि वञ्चित पछाडि हट्दैन, उनीहरूलाई वञ्चित गरिँदैन। एक किसिमले हामी माइग्रेन्टहरूको सोसाइटी त हो नि। त्यसैले यो जमिनको नीतिहरू राम्रो नबनाउँदा गर्नै पर्छ, नत्र भने पोलिसीमा जहिले पनि सम्झौता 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 गरेर देश अगाडि बढ्दैन, हैन। नीतिमा हामीले केही प्रस्थान गर्नै पर्छ। त्यसो हुँदा ल्यान्ड यो जमिनको अधिग्रहण सम्बन्धी कतिपय नीतिहरूमा पनि हामी एउटा नयाँ नीतिगत प्रस्थान चाहिँ यो मौकामा गर्नै पर्छ। के हो त त्यसको एक्ज्याक्ट मूल्य, हैन? जग्गा व्यापारीले मूल्य बढाइदिएको आधारमा क्षतिपूर्ति खोज्ने होइन, त्यो हो भने कमर्सियल ल्यान्डमा जाने, हैन, त्यताको मूल्य बढोस्, हामीलाई केही आपत्ति भएन। जहाँ कन्स्ट्रक्सन एरियाको मूल्यको कुरा छ त्यो सरकारले तोकेको रेटमा हुन्छ। को प्रोजेक्ट हाम्रो चाहिँ जग्गा अधिग्रहण बाहेकै 12 करोड 12 अरबभन्दा प्लसको छ। जग्गा अधिग्रहण सबै गर्दाखेरि त्यो अझै बढ्छ। भनेपछि यति ठुलो प्रोजेक्ट अब तपाईँहरूको नजिक आयो के, यसले यहाँ रोजगारी सिर्जना गरोस्, यहाँको चाहिँ आर्थिक क्रियाकलाप बढाओस्, होइन, त्यो हाम्रो चाहना हुन्छ र त्यो ठुलो प्रोजेक्ट नेपालगञ्जले पाउँदैछ। कान त समाउनु न, छ कि छैन आफ्नो ठाउँमा भनेपछि पछि उहाँहरूले समाउनु भएछ, 3-4 दिनपछि ए छ छ भन्नुभयो, कान त आफ्नै ठाउँमा रहेछ। त्यसै त्यो हल्लाका पछि नलाग्नुहोस्। त्यस कारणले हामीले तराई मधेसका सबै एयरपोर्टहरूलाई जुन तहसम्म विस्तार गर्न सकिन्छ र सम्भावना छ, त्यसको व्यावसायिक सम्भावना छ, त्यो सम्भावनालाई हेरेर चाहिँ नि तराई मधेसका सबै एयरपोर्टहरूको विस्तारको हामीले त्यो राखेका छौँ, हाम्रो प्लानमा त्यो छ। साथै पहाडका एयरपोर्टहरूलाई पनि कमसेकम सहजताका साथ त्यहाँ चाहिँ नि फ्लाइटहरू हुने गरी त्यो पनि विस्तार गर्छौँ। एयरपोर्ट भनेको फेरि कस्तो छ भने यो विमानस्थलहरू भनेको आज बनेर कम्प्लिट हुँदैन। तपाईँ आजभन्दा 50-100 वर्ष अगाडिका ठुल्ठुला अन्तर्राष्ट्रिय विमानस्थलहरू पनि आज जानुभयो भने ती बन्दैछन् कि त्यहाँ केही न केही बनिरहेको छ। तपाईँ दोहा एयरपोर्ट जानुहोस्, केही न केही बनाएकै छ। तपाईँ जाने न्युयोर्कको एयरपोर्ट जानुहोस्, John F Kennedy International Airport, त्यहाँ केही बनाएकै छ। हेत्रो विमानमा अस्ति भर्खरै हामी चाहिँ ल्यान्ड गरेर आएको, त्यहाँ केही न केही बनाएकै छ। दुबईमा केही न केही बनाए, यो बनिरहन्छ कि यो कन्टिन्युस प्रोसेस हो। किनभने आजको आवश्यकताले त्यो धानिराखेको हुन्छ, भोलि पुग्दैन। त्यस कारण भोलि चाहिँ टेक्नोलोजी पनि मोडर्न आइरहेको हुन्छ। त्यस कारणले यो विमानस्थलहरू चाहिँ नि टाइम टाइममा यी पुनर्निर्माण हुँदै जान्छन्, विस्तार हुँदै जान्छन्। त्यही आधारमा नेपालगञ्जको पनि कामहरू हामी अगाडि बढाउँछौँ। लिनु पर्यो, त्यसमा सम्बन्धित देशको स्वीकृति अनिवार्य चाहिन्छ। उहाँहरूले स्वीकृति नदिकन नेपालगञ्जबाट सीमा उता हाम्रो जहाज उड्न पाउँदैन, होइन, उहाँहरूको पनि पाउँदैन, दुइटै यो चाहिँ रेसिप्रोकेट नै हुन्छ। तर हामी अहिले हाम्रो सम्पूर्ण संयन्त्र मित्र राष्ट्र भारतको विभिन्न नाकाबाट नेपाललाई चाहिँ हवाई रुट, हवाई चाहिँ बाटोको निम्ति हामी पहल गरेका छौँ। नेपालगञ्ज हामीले मागेको एउटा पोइन्ट हो, अनि उता कञ्चनपुर पनि हामीले मागेको पोइन्ट हो, महेन्द्रनगर। यी दुईटा पोइन्ट हाम्रो निम्ति धेरै महत्त्वपूर्ण छन्, आवश्यक छन् भनेर हामीले मागेका छौँ। उहाँहरू सकारात्मक नै हुनुहुन्छ, तर अब उहाँहरूको निर्णय गर्ने उहाँहरूले गर्ने हो, हामीले हाम्रो सरकारले गर्ने निर्णय उहाँहरूले भनेर मात्रै हामी गर्दैनौँ नि। हाम्रो चाहिँ त्यसको सेक्युरिटीको पोइन्ट अफ भ्यूबाट हेर्छौँ, अरू पोइन्ट अफ भ्यूबाट हेर्छौँ, ल ठिक छ, उचित छ भन्यो भने बल्ल हामीले निर्णय गर्छौँ। त्यस्तै उहाँहरूले पनि त्यसलाई अध्ययन गर्दै हुनुहुन्छ। तर प्रारम्भिक छलफलमा हामी के पाएका छौँ भने भारतको सिभिल एभिएसन र त्यहाँको अथोरिटी चाहिँ, अन्य अथोरिटी चाहिँ यसमा नेगेटिभ छैन, पोजिटिभ छ। र अझै हामीले त्यसमा डिप्लोमेटिक च्यानलबाट, अरू सबै च्यानलबाट पनि त्यो कुरालाई अगाडि बढाउँदैछौँ। जब हामी नेपालगञ्ज रुटहरू सहज ढङ्गले पाउँछौँ, त्यसपछि दिल्ली फ्लाइटका अन्य कतिपय कठिनाइहरू होलान्, खास गरी दिल्ली एयरपोर्टले साना जहाजलाई इन्ट्री गर्न नदिने के कसो भनिरहेको छ, त्यसमा पनि हामी पहल गर्छौँ। हामीलाई थाहा छ दिल्ली नेपालगञ्ज, नेपालगञ्ज पोखरा, होइन, दिल्ली नेपालगञ्ज, नेपालगञ्जबाट चाहिँ सिमीकोट, हुम्ला उता यो एउटा व्यावसायिक फ्लाइटहरू धेरै नै आवश्यक छ। त्यो अहिले मन्त्रालयले पनि अन्तर प्रदेश हवाई यो चाहिँ उडानबाट जोड्नका निम्ति हामीले एउटा कार्यदल बनाएका छौँ। अझै के पनि भनेका छौँ वायुसेवा सञ्चालक साथीहरूलाई भने, त्यसो गर्दाखेरि तपाईँलाई केही घाटा हुन्छ भने राज्यले क्षतिपूर्ति अथवा केही न केही सपोर्ट हामी दिन्छौँ। किनभने यो एउटा सङ्घीयताको अभ्यास पनि गराउनु पर्यो। खालि काठमाडौँ धाउने किन, होइन, नेपालगञ्जबाट पोखरा जाने गरौँ, पोखराबाट नेपालगञ्ज आउने गरौँ। त्यसैले एउटा सङ्घीयताको अभ्यास पनि हुन्छ भनेर हामीले अन्तर प्रदेश हवाई उडानलाई प्रोत्साहन गर्ने भनेका छौँ, त्यो नीति लिएका छौँ। अहिले अब भैरवा र पोखरा, पोखरा भैरवा चलिरहेको छ, तर थप आन्तरिक उडानहरू एक आपसमा गर्ने कुरा 2020 भित्र हामी गर्छौँ। त्यसमा केही इन्सेन्टिभ दिन्छौँ एयरलाइन्सलाई, अरू सम्भावना हेर्छौँ। हाम्रो कार्यदलले बजारको व्यावसायिक त्यसको क्षमताको व्यावसायिक हिसाबले हुन सक्ने आउटकमको अध्ययन गरेका छ। त्यसले एउटा रिपोर्ट हामीलाई दिन्छ। दिएपछि हामी यहाँबाट देशका अन्य भागमा उडान गर्ने कुरा पक्कै पनि गर्छौँ, होइन? अब नेपाल एयरलाइन्सले गर्ला अथवा निजी क्षेत्रकोले गर्लान्, उहाँहरूलाई हामी त्यसमा सपोर्ट गर्छौँ। अब केन्द्रीय सरकारको मात्रै हुँदैन, त्यहाँ प्रदेश र स्थानीय सरकार र अरू सरकारको पनि संस्थाहरूको पनि त्यसमा पार्टिसिपेसन होस् भनेर हामी खोजिरहेका छौँ।